Who this? I'ma pull up in a brand new whip. You go try me, that's real stupid. Go all out, it's all I do, babe. Hey.
So hello hello guys, ल welcome छ है मेरो युट्युब च्यानलमा। धेरै पछि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ यति बेला ठ्याक्कै 5:27 भएको छ र है guys, new fresh new vlog from all the way from Dubai। यहाँहरू देख्न सक्नुहुन्छ। आज चाहिँ म एक ठाउँमा घुम्न भनेर जाँदैछु। केस के हो भने धेरै दिन भएको थियो म यसरी उपस्थित नभए। अब तपाईँहरूले म यसो समय मिलाएर नयाँ नयाँ भ्लग लिएर उपस्थित हुने नै छु है त गाइस। कस्तो अड लागिरहेछ भने आज पहिलो दिन भएर पुरै भ्लग पब्लिकले मलाई पुरै हेरिरहेछ, मलाई कस्तो अड फिल भइरहेछ। यस्तो छ यहाँको सिनारियो देख्न सक्नुहुन्छ है, यस्तो रहेको छ। म यस्तो ठाउँमा बस्छु। आज चाहिँ म तपाईँहरूलाई नयाँ ठाउँमा लाँदैछु है त घुमाउनलाई। कोसँग भन्नुहुन्छ भने मेरो बहिनीहरू छन् होइन, बहिनीहरू छन्, कलेजको सँगै पढेको बहिनीहरू हो। अब उनीहरूले जाउँ न दाइ भने कति छन् होला, 5-6 जना छन्, त्यही भएर म हिँडेको हो है त गाइस। अब उनीहरूलाई भेटेपछि म देखाउँछु। ल गाइस है, मैले चाहिँ फाइनल्ली भेटिसकेको छु होइन गाइजहरूलाई। म चाहिँ अब जाँदैछु। 1 2 3 4 5 6 जना छन् त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ हामी यो दुबईको बुर्जुमान भन्ने ठाउँमा छौँ। यहाँहरू देख्न सक्नुहुन्छ, यस्तो रहेको छ आसपासको दृश्य। हामी चाहिँ अब जाँदैछौँ। भ्लगर दाइ भन्दैछन् मलाई। म अहिले सबको इन्ट्रोड्युस गराउने छु है। यता दुईजना छन् होइन। यो अब बहिनीलाई चाहिँ मैले भर्खरै चिनेको हो, तर ऊ चाहिँ इन्डियाको रहेछ, नेपाली बुझ्दैन। अहिले एकछिनमा इन्ट्रोड्युस गराउँछु म। ओके, सबको इन्ट्रोड्युस यताबाट यस्तो चल्दैछ गाइस होइन। म चाहिँ कताबाट? ए हो, ल ल ल, मलाई के थाहा त। ल अब जाउँ होइन यताबाट। अब आज चाहिँ हामी गोल्ड सुक भन्ने ठाउँमा जाँदैछौँ। तपाईँहरूले चाहिँ मलाई धेरै पछि देख्नुभएको छ होइन। म चाहिँ धेरै पछि चाहिँ भ्लग लिएर उपस्थित भएको छु। आशा छ यो भ्लग हजुरहरूले मन पराइदिनुहुन्छ। सायद अरू बेलाको भन्दा अलिकति क्वालिटी हाई हुनसक्छ, किनभने मैले अलिकति अपग्रेड गरेको छु भनौँ होइन। अब let's see, अब कतिको फुर्सद हुन्छ, कतिको कहाँ गइन्छ, कतिको बनाउन सकिन्छ। मलाई धेरै ठाउँबाट हेर्नुहुन्छ है, I know मेरो सब्सक्राइबर एकदमै कम भए पनि मलाई धेरै ठाउँबाट हेर्नुहुन्छ। सो यही हो गाइस, हेर्दै जाऊँ, अब जाँदै गरौँ। त्यस पछाडि हामी चाहिँ आज गोल्ड सुक भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ गोल्ड सुक भनेको चाहिँ कस्तो ठाउँ हो भने दुबईको लगभग सुन व्यापार हुने ठाउँ हो, किनबेच हुने चाहिँ खतरा ठाउँ हो है। म चाहिँ अब तपाईँहरूलाई त्यहाँ लैजाँदैछु, त्यहाँको देखाउँछु, त्यहाँको वरिपरिको माहौल कस्तो हुन्छ। सुनहरू यस्तो दामी दामी छ गाइस त्यहाँ, ओ my God, कुरा छोडिदिउँ। त्यहाँ वर्ल्ड रेकर्ड राखेको सुनको त्यो पहिरनहरू छ कि, म त्यो पनि हजुरहरूलाई देखाउने नै छु। स्टे ट्युन गाइस, एकदमै मजा आउनेवाला छ। यहाँको ठाउँहरू देखाउँछु, यहाँको फुड देखाउँछु, यहाँको परिवेश देखाउँछु, यहाँको वास्तविक जीवन देखाउँछु हजुरहरूलाई है। दुबईमा कतिको गाह्रो छ, कतिको सजिलो छ, सबै कुरा अब बिस्तारै तपाईँले थाहा पाउनुहुन्छ। हेर्दै गर्नु होला है त। यहाँ चाहिँ यसरी क्रिकेट खेलिँदैछ है गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ। वाह, नाइस सट। यस्तो छ। अलिकति बिच बाटोतिर आइयो गाइज होइन। अब चाहिँ हल्का मेन हाइवे हो कि जस्तो देखिरहेछ। यहाँहरूलाई म देखाउन चाहन्छु है। मेरो पछाडि छन् बहिनीहरू जति सबै। हामी चाहिँ खास कसरी भेटेको भने हाम्रो र मेरो र उनीहरूको कलेज चाहिँ सँगै हो। अनि त्यस पछाडि सँगै भइसके पछाडि उनीहरूको सब्जेक्ट चाहिँ तर फरक हो, तर मेरो सब्जेक्ट फरक हो। तैपनि अब चिनजान भयो भनौँ न। मोस्ट अफ the बहिनीहरू चाहिँ सबैजना प्रायः जसो बहिनीहरू चाहिँ यो के अरे चितवन भन्ने ठाउँबाट छन् है। यहाँ देख्न सक्नुहुन्छ, म हाइवे देखाउँदैछु अब। ओ my God, camera quality त दामी छ त यार guys, as you can see. अब हामी ऊ त्यहाँ पारी हुँदै जान्छौँ, पारी बत्ती बलेको ठाउँबाट जान्छौँ है। यहाँहरू देख्न सक्नुहुन्छ वरिपरिको दृश्य यस्तो रहेको छ। यसलाई चाहिँ राउन्ड अबाउट भन्छ क्या अरे।
यस्तो घुम्ने होइन, हामी चाहिँ यसरी अगाडि बढिरहेका छौँ। मलाई बोलाएको हो कि जस्तो लाग्यो। ए त्यताबाट हो, मलाई त के थाहा त। ल पख, म आउँदैछु। कैसे हो भाइ? हाँ ठीक है, रेकर्ड हो रहा है अभी। हाँ हाँ, ओहो मैले गर्दा डिस्टर्ब भयो यार, बाटो नै जाम भयो त। यहाँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि यस्तो दृश्य रहेको छ है। कस्तो राम्रो देख्यो है ब्याकग्राउन्ड सहित यताउति। ल ल ल, तिमीलाई पनि देखाएँ। ल ल, तिम्रो नाम भनिदेऊ त।
मेरो नाम Anku Kandel, all the way from Australia. अहिले चाहिँ म दुबई घुम्न आएको।
ल ल, धेरै नाटक नगर। हामी चाहिँ अब जाँदैछौँ है गाइस। यस्तो छ, यहाँहरू देख्न सक्नुहुन्छ भ्यू। How's it good? कस्तो राम्रो देखिएको यार मौसम। बहिनीहरू अगाडि अगाडि छन्, म पछाडि पछाडि छु। ल है त गाइस, यस्तो हुँदैछ हाम्रो घुमघाम चाहिँ। र आज चाहिँ मैले यो जिन्दगीमा पहिलोचोटि यो ब्यागी भन्ने प्यान्ट लगाएको। यस्तो भङल्याङ भङल्याङ कस्तो हल्का अनकम्फर्टेबल भइरहेछ। सधैँ स्ट्रेट फिट खालको लगाउने मान्छे आज यसो ब्यागी बहिनीले पठाइदिएको थिएँ अनि ब्यागी प्यान्ट लगाएको। कस्तो अलिकति ठुलो भएको हो कि ठुलो भएको हो कि जस्तो मलाई अलिक महसुस भइरहेछ कि। ठिकै छ, तैपनि बिस्तारै अब कन्फिडेन्ट बिल्ड हुँदै जान्छ बोल्नलाई पनि। अब अहिले चाहिँ हल्का हल्का कति मान्छेले अलिकति हेर्ने बित्तिकै हल्का कन्फिडेन्ट लो भइरहेछ मेरो होइन, तर ठिक छ, यो कुरा सुधार हुँदै जान्छ बिस्तारै क्राउडमा यस्तै भिडियो बनाउन थाले पछाडि। यो अहिले हामी चाहिँ अब यो अल्सेफ भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ ओल्ड दुबई पनि भन्छ। ओल्ड दुबई कस्तो छ भनेर चाहिँ यसले रिप्रेजेन्ट गर्छ होइन। यहाँ देख्न सक्नुहुन्छ, म देखाउँछु। यस्तो रहेको छ, ओल्ड दुबई पनि भन्छ यसलाई। खासमा चाहिँ त्यहाँभित्र हो होइन। मान्छेहरू चाहिँ एक्सर्साइज गर्न पनि आउँछन्। राम्रो देखिएको छ गाइस। यो रहेको छ ओल्ड दुबई, यहाँहरू देख्न सक्नुहुन्छ। म यहाँहरूलाई सम्पूर्ण कुराहरू देखाउँछु है त। अब यस्तो रहेको छ old Dubai. Wow man, see the quality, कस्तो दामी आएको यार। म त के हो, प्रोफेसनल नै हुन्छ कि क्या यार। ल यस्तो रहेको छ, देखाउँदै जानेछु, गफ गर्दै जानेछु है। बढिया बढिया भाइ, के हो क्यामेरा देखेपछि त सबजना बोल्छ नि त। ल केएफसी है गाइस, ओल्डको कस्तो दामी आएको हो। म त के हो धेरै पछाडि यस्तो गरेर हो कि ठाउँले हो कि के हो यो, कस्तो राम्रो देखेको। वाउ गाइस, पछाडि हेर्न सक्नुहुन्छ मेरो पछाडि, दामी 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 है। यस्तो छ यहाँ चाहिँ टुरिस्ट एरिया पनि हो कि, यो चाहिँ एक खालको टुरिस्ट एरिया पनि हो। म हजुरहरूलाई देखाउँछु एकदम के भन्छ, क्रुज, यस क्रुज भन्छ क्यारे। यहाँ हेर्न सक्नुहुन्छ। सी क्वाइट गुड, कस्तो दामी आएको यार। ल म चाहिँ अलिकति अब यस्तो ठाउँहरूलाई एक्सप्लोर गर्नु पऱ्यो भनेर म सोचिरहेको छु होइन। Let's see, हेर्दै जाऊँ अब कहाँसम्म पुगिन्छ, कहाँसम्म गरिन्छ। अब let's see, अब कति दिनको जोस हो। अब आज चाहिँ हल्का अफ थियो र सुरु गरिहालेको, अब भोलि पर्सि के हुन्छ हेर्दै जाऊँ है गाइस। वा मेरो जस्तै रहेछ तर इन्स्टा 360 सी। वा एक दुईवटा सर्ट हान्नु पऱ्यो यहाँबाट। मेरो अगाडि चाहिँ यस्तो दामी नजारा देखिरहेको छ कि, यस्तो दामी नजारा म यहाँ देखाउँछु है। यहाँ हेर्न सक्नुहुन्छ, बवाल छ बवाल। Oh my God, I'm so excited today है guys. I don't know why होइन। धेरै पछि यसरी घुमेर हो कि म चाहिँ एकदमै एक्साइटेड छु है। बहिनीहरू चाहिँ मेरो कुरा सुनेर हाँस्दै पनि छन् होइन।
तर केही फरक पर्दैन, ठिक छ। कस्तो दामी देखेको हो यो त, क्रेजी छ त यार यो भ्यू त। एकछिन है।
Hey. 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 Then come back again and double it up. Hey. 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 Then come back again and double it up. Hey.
खोइ अब उता जाने भनेको अब यही ठाउँ छोडेर कसैलाई पनि जान मन छैन जस्तो छ। यति राम्रो यहाँ नजारा छ गाइज है, कस्तो बवाल नजारा छ। मेरो पछाडि पनि देखाउँछ है, अघिदेखि उता देखाइरहेको छु। यस्तो रहेको छ मेरो पछाडिको नजारा चाहिँ। यहाँहरू देख्न सक्नुहुन्छ वरिपरिको भ्यू। यसको कस्तो क्वालिटी कस्तो आइरहेछ है गाइज, प्लिज कमेन्ट डाउन है, कमेन्ट गर्न नबिर्सिनु होला है सबैजनाले क्वालिटी कस्तो आइरहेछ भनेर है। क्वालिटीमा नो कम्प्रोमाइज हुन्छ है, अब कम्प्रोमाइज नो, एकदम फुल क्वालिटीवाला। हावाले कतिको आवाज बिगारिरहेछ त्यो पनि म अलि चेक गर्छु, let's see है। ल गाइज, ओल्ड दुबईमा चाहिँ यस्तो हुन्छ है, यस्तो यस्तो सामानहरू पाउँछ भित्रभित्र चाहिँ, यहाँहरू देख्न सक्नुहुन्छ यस्तो यस्तो सामानहरू। ओहो कस्तो दामी बास्ना आएको यार, खतरा बास्ना आइरहेछ। यहाँहरू देख्न सक्नुहुन्छ पछ्यौरीहरू यस्तो यस्तो दामी दामी। भित्र अलिक गर्मी चाहिँ गर्मी छ, हावा पास हुँदैन यहाँबाट। खै कहाँ गयो तिनीहरू? ल म पो हराएँ क्या यार भ्लग बनाउने चक्करमा। यहाँहरू देख्न सक्नुहुन्छ वरिपरि यस्तो रहेको छ है। यस्तै यस्तै भ्लगहरू अब म सकेसम्म बनाउने कोसिस गर्छु है त। मेरो डेली लाइफ त अब अलिक सम्भव हुँदैन होला, तर हप्तामा एक दिन छुट्टी हुन्छ, म कोसिस चाहिँ गर्नेछु। अब हेरौँ के हुन्छ, कसरी बनाउन सकिन्छ होइन। टाइम म्यानेज गरेर अब सके त राम्रै हो, अब हेरौँ। तैपनि I do my best अब होइन। अब यति गरिसकेपछि यसलाई एडिट गर्नु पऱ्यो, अर्को झ्याउ हुन्छ, त्यस पछाडि अर्को हुन्छ, झ्याउ छ कि यो झ्याउ चाहिँ होइन। तैपनि मलाई एकदम मजा लाग्छ, रमाइलो लाग्छ। एकचोटि फोन गर्नु पऱ्यो, कहाँ हरायो तिनीहरू? फोन गर्दैछु म होइन। टुरिस्टहरू। ए म चाहिँ हराएको? कहाँ छौ तिमीहरू? खोइ कहाँ? ए अँ देखेँ देखेँ, ल ल ल ल। ए अगाडि पुगिसकेको रहेछ यिनीहरू। बेसी चाहिँ इन्डियन टुरिस्टहरू, अरू अरू कन्ट्रीको पनि हुन्छ। फिलिपिन्सहरू चाहिँ खासै देखिनँ मैले। यो यहाँको सपहरू चाहिँ प्रायः जसो यो इन्डियनहरूको अनि पाकिस्तानीहरूको हुन्छ है गाइस। यस्तो रहेको छ स्ट्रिट। Jersey C Ronaldo C यस्तो हुन्छ है लाइट। कस्तो आछ, कस्तो आछ यो लाइटमा मेरो। I wish राम्रै होस् होइन। ल जाँदैछौँ हामी। अलिक गर्मी भयो नि त यहाँ त। यस्तो रहेको छ। यसलाई चाहिँ ओल्ड दुबई भन्छ है। ए तलसम्म छ। यहाँ त आएको थिएँ म। प्रिन्ट स्रिन्ट गर्नु पऱ्यो, यहाँ यस्तो रहेको छ प्रिन्टहरू गर्नलाई है त। हेर्दै गर्नु होला है त, केही इन्ट्रेस्टिङ त्यस्तो आयो भने म देखाइहाल्नेछु। हामी चाहिँ गोल्ड सुक जाने डुङ्गा चढिसकेको छौँ, 1 दिरामको डुङ्गा। इन्जिन हेर्छु, इन्जिन देखाउँछु है म हजुरहरूलाई।
यस्तो छ, मान्छे प्याक भएपछि जान्छ। सलाम अलैकुम बस,
السلام، كيف حالك؟
क्याफ आलेक गुड।
كله زين؟
ल यस्तो रहेको छ। उहाँहरू चाहिँ अरेबिया हुनुहुन्छ है, मतलब लोकल त होइन होला कि, तर हुन नि सक्छ है। एक दिरामको डुङ्गा सरर चढेर बहिनीहरू चाहिँ पछाडि हुनुहुन्छ। एक दिरामको डुङ्गा सरर चढेर हामी चाहिँ पारी जाँदैछौँ है। यस्तो रहेको छ।
إيه هو؟ تقل تقل من ساحات البر يا أبو علي.
एक दिरामको डुङ्गा जे होस् वर्थ it नै हुन्छ,
حركة ها؟
वर्थ it नै हुन्छ, किनभने यहाँबाट त्यहाँ जानलाई एक दिरामको डुङ्गा ठिकै हो पारी जानलाई। आहा चिसो हावा चलिरहेको छ एकदम। अगाडि फ्रन्टमा बस्न पाएको भए रमाइलो हुन्थ्यो होला, चाहिँ पछाडि पो पऱ्यो यार। ए होइन नि, हो नि, अब यस्तो मुख अगाडि फर्काउँछ, म चाहिँ पछाडि परेँ। अब पछाडिको नजारा देखाउँछु है हजुरहरूलाई। यसको यो साउन्ड चाहिँ कस्तो आइरहेछ थाहा छैन, किनभने यो इन्जिन चलिरहेछ अगाडि, इन्जिनको अलिक बेसी स्वर आइरहेछ क्या है। म देखाउँछु पछाडि। सरर पानी घट्टामा है, सरर पानी घट्टामा। ऊ त्यहाँ माथि प्लेन उडिरहेछ। तपाईँहरूले यो भ्लग चाहिँ इन्जोय गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न, मलाई कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला है। पैसा माग्यो यार बुढोले। हामी कतिजना छौँ, हामी कतिजना छौँ एकछिन है भाइ। 1 2 3 4 5 6 7 बस। पैसा माग्यो, मैले 10 दिराम दिएँ, अब 3 दिराम फिर्ता दिन्छ कि दिँदैन हेरौँ है। अहिले फर्किनु नि पर्छ। एक दिराम भनेको त्यही 39 पोइन्ट चान्चुन हुन्छ मेरो पछाडि है त। उता अर्को डुङ्गा गाइस है, चिसो हावा खाँदै कति बेर लाग्छ अब, धेरै समय त लाग्नु नपर्ने हो। ल पारी भेटौँ है त गाइस, पारी।
Hey, no phone, who this? I'ma pull up in a brand new whip. You go try me, that's real stupid. Go all
ल ट्याक्क डुङ्गाबाट झरिसकियो अब चाहिँ गाइज होइन। डुङ्गाबाट झरिसकेर यो ओल्ड सुकको छेउछाउ छौँ हामी। अब पछाडि देखाउँछ है मेरो यता back side. Zebra crossing, red light. So we have to wait for a while and then we'll go. Okay, पहेँलो बत्ती बल्यो होइन, वरिपरि यस्तो रहेको छ ओल्ड सुकको। Okay, so it's our turn. खै त कहाँ गए तिनीहरू? ए अँ आउँदैछन् पछाडि बहिनीहरू चाहिँ। हामी बाटो काट्दैछौँ यतिखेर। हेर्नु है गाइस, एकदम भिड छ, प्याक प्याक छ, प्याक। वा कस्तो राम्रो बनाएको रहेछ स्ट्रिट। यो यसको लो लाइट पर्फर्मेन्स पनि राम्रो छ जस्तो छ। आज के हो र, कस्तो भिड रहेछ त, यहाँहरू देख्न सक्नुहुन्छ। कपिराइट लाग्ने हो कि यो गीतले? फेरि धेरैवटा भिडियोमा कपिराइट लागेको छ। यस्तो रहेको छ गोल्ड सुक दुबई। तपाईँहरूले चाहिँ यहाँ यसरी फोटो भिडियो खिच्न सक्नुहुन्छ, यसरी देखाएर। ए परेवा नानीलाई फोटो खिचाउँदै हुनुहुन्छ यहाँ। कति दिराम हो त्यसको? ए सिजन अफ वल्फा, WULFA, कसरी हो यो प्रोनाउन्स गर्ने? ल यस्तो रहेको छ गोल्ड सुक। झिलिमिली के यो चाहिँ स्पाइसेसहरू, पर्सहरू यस्तो यस्तो रहेको छ। खासै राम्रो त होइन यो, तर बुट्टा भरेको छ।
यो चाहिँ स्मोकिङ गर्ने ठाउँ है, यो चाहिँ यहाँ चाहिँ स्मोकिङ। ल हेर्नुहोस् गाइस, यहाँ मसला बजार यस्तो हुन्छ। ल यो चाहिँ मायाको चिनो कस्तो छ, दुबईको मायाको चिनो यहाँहरू देख्न सक्नुहुन्छ। पर्फ्युम यहाँ चाहिँ अब तपाईँको कस्तो कस्तो फ्लेभरको पर्फ्युम बनाउने हो, पर्फ्युम बनाउन सक्नुहुन्छ। कुर्ता सप यस्तो यो थिएन म आउँदाखेरि, यहाँ यो पछि राखेको रहेछ। यस्तो छ पर्फ्युमहरू, डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरको पर्फ्युम यहाँ देख्न सक्नुहुन्छ। यहाँ रहेछ नि त स्पाइसेसहरू दामी दामी, सही हो। ल यस्तो धुप, यो धुप कस्तो बास्ना आउँछ यार। ल अब यो बाटो क्रस गरिसकेपछि हामी गोल्ड सुक पुग्छौँ। स्टे ट्युन गाइस, हेर्दै गर्नुहोला, आफूलाई लागेको कुरा कमेन्ट गर्नुहोला, राम्रो नराम्रो मैले सुधार गर्ने पक्षहरू के के हुन् त्यो कमेन्ट गर्नुहोला तल है त। ल फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ, गोल्ड सुक है। हामी चाहिँ प्रवेश गर्दैछौँ अब गोल्ड सुकमा। यो रहेको छ मेन गेट, यहाँबाट हामी प्रवेश गर्छौँ। यहाँ हेर्नु न, यहाँ पनि हल्का गोल्डको उयो पेन्ट गरेको रहेछ। ल अब एक्सप्लोर हुन्छ गाइस हाम्रो लोकेसन। सी यो चाहिँ सुन हो, सुन रहेको छ। यो Guinness world record, Guinness world record. उहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ, म एकछिनमा देखाउने नै छु। अब हामी प्रवेश गरिसकेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। यो हो नि त, तपाईँ दुबईमै बसेर यो भ्लग भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, हजुरहरू यहाँ आउनुभएको छ कि छैन यहाँहरू कमेन्ट गर्न सक्नुहुन्छ। म हजुरहरूलाई यो गिनिज वर्ल्ड रेकर्ड देखाउँदैछु है त guys. This is the Guinness World Record certificate, this crown. लगभग यो चाहिँ the world's heaviest gold ring in the Najmat Tabia, star of Tabia, created by Tabia for Gold and Jewelleries Corporate Limited of Saudi Arabia with 5.17 kg. See, 21 carat gold. होइन यो बेसी छ है। And set on 58.686 kg 21 carat gold ring supported by World Gold Council UAE with a total weight of 63.856. Oh my god, 63.856 is weight, as you can see है। ट्याक्स फ्री, तपाईँले जे किने नि ट्याक्स फ्री हो नि, यहाँ फेरि ट्याक्स लाग्दैन। ल यहाँहरूले यत्रो देख्नु भएको छ, यो चाहिँ डायमन्ड हो, डायमन्ड रिङहरू। गाइस म त एक्लै पो भयो त खोइ, कता गएँ कता, म त एक्लै आए जस्तो फिल भइरहेछ। कहाँ गएँ कहाँ गएँ उनीहरू त। नाइस नाइस नाइस। ल जताततै जताततै गाइस, जताततै गोल्ड, जताततै गोल्ड। साँच्चै यहाँ मेरो एउटा साथी पनि के अरे उही कलेजकै साथी पनि काम गर्छु भन्दै थियो यार, अहिले पो मलाई झ्याप्ट याद आयो त, कहाँ होला त अब त्यो छ कि छैन चाहिँ मलाई थाहा छैन। गोल्ड सुकमा छु म, गोल्ड सुकमा काम गर्छु भन्दै थिएँ अस्ति कलेज गएको बेला, तर कता पो अब टन्नै छ यहाँ। Let's see, हेरौँ अब गाइस। एकदम मलाई चाहिँ धेरै पछाडि निस्केर होला कि, एकदम फ्रेस एकदम इनर्जेटिक हुन्छ नि मलाई फिल भइरहेको छ होइन। यस्तो रहेको छ नजारा। बहिनीहरूलाई देखेँ मैले अगाडि अगाडि रहेछ। यस्तो स्ट्रिट हेर्नु होला, वरिपरि जताततै गोल्ड सिल्भर डायमन्ड ओन्ली है। सी अल गोल्ड है, यो चाहिँ सब गोल्ड है। ल यहाँ छ पहिरन, हजुरहरू दृश्यमा देख्न सक्नुहुन्छ पहिरन, सरी यस्तो रहेको छ गोल्ड।
ल गाइस, कसलाई कति केजी चाहिन्छ कमेन्ट गर्नु होला है त। सब यो गोल्ड हो है, सब गोल्ड हो, सब गोल्ड। यतापट्टि डायमन्ड। ल ए यो त कडा छ त। ल हजुरहरूलाई कस्तो लाग्दछ video? I'm question again and again again and again है, तपाईँहरूको एन्सर चाहिँ मलाई चाहिन्छ है। ओ निकै परसम्म छ कि क्या हो यार यो, यहाँ हेरौँ। ल है त गाइज, म चाहिँ अब एकछिन बस्छु, रेस्ट गर्छु है, त्यस पछाडि फेरि कन्टिन्यू गर्नेछौँ हामी। ल है गाइज, अब यहाँको भ्रमण पश्चात चाहिँ हामी अब फर्किन गइरहेका छौँ होइन। मेरो पछाडि see all gold, gold and diamond, silver, everything is here man. यो चाहिँ लगभग लगभग दुबईको तपाईँको हब नै हो के एउटा भन्दा पनि हुन्छ होइन। यहाँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि सब गाइज। अलिक क्राउड भयो क्या यहाँ, अनि त्यही भएर म अलिक छुट्टै हिँडिरहेको छु। अब हजुरहरूमा धेरै पछाडि आएको छु, केही नयाँ त प्रस्तुत गर्नै पऱ्यो मैले, केही नयाँ पस्किनै पऱ्यो होइन। अब त्यसैले हेर्दैछु गोल्ड सुक है त गाइज, सी अल गोल्ड। ल अब यति भन्दै अब आजलाई गर्ने हो कि भन्ने नि विचार गरिरहेको छु मैले। यति भन्दै भ्लग च्याप्टर, आजको च्याप्टर क्लोज गर्ने हो कि भन्ने पनि मैले विचार गर्दैछु। र अर्को कुरा नि मलाई के लागिरहेछ भने अब बहिनीहरूको इन्ट्रोड्युस नि गराइदिउँ कि जस्तो पनि लागिरहेको थियो, तर okay, it's okay, no problem, fine होइन। अब यति भन्दै भ्लग हेरिदिनु भयो, यहाँसम्म माया गरेर साथ सपोर्ट अझै दिनु होला भन्ने आशा व्यक्त गर्दछु। र यति भन्दै bye, see you in the next vlog guys.